ल फाइनली गाई आइसक्यो हामी चाहिँ रक गार्डन होइन। टक्क यस्तो गोलो छ यस्तो, अब सत्तभित्र छिर्दिने। बल्ल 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 आइपुग्यो है ढुङ्गाको गेटमा गाई छ। ल गाई अहिले चाहिँ हामी यहाँ होइन हलेसीको रक गार्डन जाँदै होइन। यहाँ चाहिँ बाटो चाहिँ एकदम अप्ठ्यारो ढुङ्गै ढुङ्गा छ यस्तो गाई चाहिँ। सागर पर छ, म चाहिँ बाइकबाट झरिसकेँ, त्यो चाहिँ जाँदैछ हौ। बाटो अप्ठ्यारो क्या, ढुङ्गाले बुरुक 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 उफारेर एकदम। अब चाहिँ हामी चाहिँ पुग्नु लाग्यो। मैले चाहिँ ठ्याक्कै पुग्ने बेलाबाट भिडियो बनाउँदैछु होइन टक्कसँगले। यो तल चाहिँ मन्दिर क्या ककनी मन्दिर भन्ने तलको है गाई छ। फर्स्टचोटि अस्ति नै पनि आउने भनेर आएको, कता पस्यो पस्यो। आज चाहिँ अझ सोध्दै सोध्दै आएको गाई छ हामी चाहिँ। यता सागर छन्, कता उधो उधो हो तलबाट होला, जाउँ तलैबाट छिटो हुन्छ। कस्तो लाग्यो सागर? दामी छ जस्तो छैन?
बाटो रड्डी
जाउँ।
बाइकै सुति जान्छ यार, कस्तो खालको बाटो यो। ठाउँ त राम्रो छ नि,
कता तलदेखि माथि जाने?
बाटै खालि नराम्रो।
यहाँ चाहिँ दुईवटा बाटो रहेछ है गाई, तल्लो बाटो जाने कि माथिल्लो बाटो जाने? यहाँ टावर पनि छ है। यो तल्लो चाहिँ हलेसी, यतै जाउँ तलैबाट।
हजुर होइन, छैन होला नि त बाटो फेरि।
ए तल के बाटो छैन, यो तलदेखि हिँडेर आउने सिँढी छ त नि। हाम्रो सागर दादा कस्तो लाग्यो रे?
ठिक छ, राम्रो लाग्यो, राम्रै लाग्यो।
हो
अब पुगेको छैन, पुग्नुभन्दा अगाडिको बाटो चाहिँ ठिकै, ए बाटो अरे ठाउँ चाहिँ राम्रै छ।
सुन्न, तर यस्तोमा हावा खानु नि राम्रो हो कि
फर्स्ट टाइम हो। यो हाम्रो विशेष गरी खोटाङको हलेसी एरियातिर चाहिँ एकदमै भगवान्को चाहिँ टोटल्ली वासस्थानै रहेछ क्या यो। म यसो विचार गर्छु, अब तपाईँको जयरामदेखि केही किलोमिटर माथि लाग्नु बित्तिकै मन्दिर आउन थाल्छ। अनि यति राम्रो छ त्यो मन्दिरहरू होइन, भित्तामा ढुङ्गा त्यस्तै राम्रो छ, सबै भगवान्को आकार बनेको होइन।
भगवान्।
यो सायद यो यता ककनी मन्दिर पनि भनिरहेछ, यो ककनी पनि होला, यहाँ कलाकारहरू पनि छन्,
यहाँ चाहिँ यस्तो रहेछ है गाई।
खेलाउने रहेछ बच्चा।
यो चाहिँ फ्रीमा खेल्ने ठाउँ रहेछ।
कसरी खेल्छ यसरी हो, त्यो बच्चाको लागि होला नि त यो।
त्यहाँ चढ न। अँ अँ
ए उल्टो घुम्छ त नि यार, एकछिन पक्नु पक्नु पक्नु,
बस्छ त, म घुमाइदिन्छु। सानो ब्याबीलाई खेल्दैछ भत उहाँ पनि छिरी झार न माथि जाऊ, छिरी झार। तिमीले त तर भत्काउँछौ यो त,
भत्किँदैन होला, कहाँ भत्किन्छ यो, भत्किँदैन,
भत्किन्छ। चढ्ने नि लाई सानो मान्छे आउँदैछ है गाई चाहिँ।
मरिन्छ होला नि त फेरि यहाँ त।
कहाँ मर्छ हौ? झर झर।
पहिला बच्चामा अनुभव गरेन, आज अहिले गरेँ।
उता पहिला अर्को गोलोमा घुम्ने कि ऊ पर फेरि घुमिगएकोमा।
हजुर त्यो झारहरू खेल्ने बेला भएछ,
तर के यो बनाउँदा बनाउँदा बिगारिसकेछ।
फेरि खेलेर भत्काउँछ।
यो हो हनुमानहरू,
यस्तो हुनुपर्ने यो।
हेर कति लगानी, तर बनाउनु चाहिँ दामी बनाएको रहेछ है।
आहा, यो पो सही छ जस्तो छ त, एकचोटि घुमाउँ है त यहाँ पनि।
फेरि घुम्ने रे सानो बच्चा
यो त सनाई जस्तै छ त,
नरसुङ्गा। यहाँ त देखिँदैन त,
सनाई कसरी जान्छ यहाँ, अटिँदैन होला।
झर त ल अटिँदैन
अब यार यहाँ त अड्केर मरिन्छ
नझर्ने, यता झर, यसो यता।
हो। यहाँ चाहिँ हुन्छ है, तर फेरि हामी त सानो बच्चा पो केही हुँदैन त हामीलाई,
सानो मान्छे है गाई, सानो मान्छेलाई चाहिँ रमाइलो गर्दैछ।
एक्सपिरियन्स लिएको
ल हिँडेर आउने बाटो चाहिँ यो रहेछ है, सिडी चाहिँ होइन त।
हो।
ल यी अब चाहिँ हामी सिडी लाग्यौँ त। यहाँ माथि चाहिँ अरूभन्दा पनि ढुङ्गाको गेट चाहिँ साह्रो दामी लाग्यो क्या मलाई। अस्ति नै सागर र मैले खोज्दा खोज्दा गरेँ तुवाचुङमा।
यो होइन रहेछ नि त,
होइन ढुङ्गाहरू हेर्दा त, डाँडाहरू हेर्दा त तुवाचुङै जस्तो लाग्थ्यो नि त। अन्त मान्छेहरूलाई सोद्धा पनि त्यसै भन्थ्यो नि त,
यो ठ्याक्कै कहाँ रहेछ भने तुवाचुङ र होलेसुङको बिचमा दुर्सिम, होलेसुङकै नजिक नजिक भनौँ न,
दुर्छिम भन न हौ, दुर्छिम र हलेसीको बिचमा हलेसुङ हलेसी पनि भनौँ न त। यो सब यो यस्तो ढुङ्गो, यो सब भगवान्को आकार त यो ढुङ्गाहरू।
सही हो नि त हो।
ढुङ्गो कि ढुङ्गा भन्छ हौ सागर? ढुङ्गो ढुङ्गो भन्छ चाहिँ। ल यस्तो छ यहाँ चाहिँ गाई छ। उकालो हिँड्यो भने त स्याहाँ स्याहाँ भइहाल्छ।
बलेको बेलामा यस्तो उकालो हिँड्दा त अनि
तर जे भन्यो के भन न, चाक्कै एक्सर्साइज चाहिँ हुने रहेछ। ल यहाँनिर चाहिँ अघिको बाटो आएको चाहिँ ठ्याक्कै यहीँ त रहेछ, यता पनि एउटै बाटो त रहेछ।
भ्लग बनाउनु
बनाउन
अब अर्को च्यानलमा हाल्नु।
हो। सागर किराँती पनि छ, कति छ तिमी त च्यानलको धनी अनि यहाँ रहेछ गेट। ल अब चाहिँ लाग्यो लाग्यो है गाइस। अहिले चाहिँ हामी रक गार्डन भन्ने ठाउँ आइसक्यो होइन, गेट कटेर हिँडिसक्यो। यस्तो ढुङ्गाहरू छ है, बल छैन त गाइस। ढुङ्गे पार्क। ल यिनीहरू यता ऊ छ बोट, रक गार्डन होइन। चाहिँ टक्कसँगले जाने हो माथितिर। बाटो त्यस्तो छ है गाई चाहिँ, बबाल छैन त बाटो। पछाडि सागरले भिडियो बनाउँदा हुँदैछ होइन, म चाहिँ अलिक अगाडि अगाडि गएँ। त्यो यता चाहिँ रेलिङ बनाएको रहेछ है बिचमा, यो बिचमा र यो साइडमा हिँड्नेमा। पछाडि बाटो यस्तो छ है, गेट सागर आउँदैछ, म चाहिँ यता हिँड्दैछु। त्यही हो ढुङ्गाहरू हेर्नु न, ढुङ्गो ढुङ्गो कि ढुङ्गा भन्छ है गाइस। यहाँ अरूभन्दा पनि यहाँनिर सबैभन्दा राम्रो के अरे ढुङ्गाको गेट क्या, गोलो यस्तो बबाल लागेको छैन क्या, फोटोमा मात्र देखेको। अस्ति नै आउँदा पनि खोज्दा खोज्दा गऱ्यो भेटिएन, आज चाहिँ बल्ल बल्ल सोध्दै सोध्दै आएको भेट्यो। यस्तो छ है सिटी सिटी गाइज होइन। यतै यस्तो छ ढुङ्गाहरू चाहिँ बबाल छ। ए उकालो हिँड्दाखेरि सास भरेर स्या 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 भएर कहाँ अनुहार र धुलोले केही छैन गाइस। ए ढुङ्गातिर चाहिँ शिलाजित पाइन्छ किन, आमा निकै पो छ कि रहेछ त हौ। ल गाइस यो चाहिँ थुप्रो बाटो आउँदो रहेछ कि, जतादेखि आउँदो रहेछ। यता यो हलेचुङ कि हलेचुङ बाटो पनि आउँदो रहेछ होइन, हलेसीदेखि माथितिर पनि निस्किँदो रहेछ। यो हामी चाहिँ बिचको बाटो निस्केको। झोला बोकिराखेको छ, यसरी हिँडिराखेको छ, अनि साह्रो परिन त गाइस। ढुङ्गाहरू फेरि एकदम के डेन्जर डेन्जर ढुङ्गाहरू गाइस, सब धुलै धुलो भएको गाइस। ल फाइनली ढुङ्गाको गेट भएकोमा पुग्यो है, मुखै लागेको छ र कसम से आयो। ल गाइस ढुङ्गो चाहिँ यस्तो बबाल छ नि यहाँको विशेष भनेकै ढुङ्गाको गेटै ट्याङ ड्याङ ड्याङ। ल यस्तो दामी छ ढुङ्गाको गेट गाइस, दामी छैन त। ल आइपुग्यो, बल्ल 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 आइपुग्यो है ढुङ्गाको गेटमा गाइस। ए अब चाहिँ ठ्याक्क भित्र जाने म चाहिँ। ल छिर्दै गाइस म चाहिँ ढुङ्गाको गेटमा। दामी रहेछ है, यति मात्र रहेछ फेरि। ल फाइनली गाइस आइसक्यो हामी चाहिँ रक गार्डन होइन। टक्क यस्तो गोलो छ यस्तो, अब स्वात्त भित्र छिर्दिने। ए यस्तो छ है गाइस यहाँ चाहिँ। ए ढुङ्गाहरू यस्तो, ढुङ्गाहरू त यस्तो छ कि आम्बो, यही देखेर कहिल्यैदेखि आउनु खोजेको, यसपालि चाहिँ आइपुग्यो। अब मेरो टार्गेटहरू अझ थुप्रो छ। ढुङ्गाहरू चाहिँ गाइस यस्तो छ है। ल कहाँसम्म रहेछ यो चाहिँ, पर हलेसीगढीसम्म जाने होला हौ यो बाटो चाहिँ होला जस्तो लाग्यो। ए पर चिन्डो रहेछ नि त। ए यहाँ फ्रेम खुब चलेको, यो पनि देखेको मैले चलेको। ए यो चाहिँ फोटो मान्छे खुब खिच्छ। ल यता त्यस्तो छ है। आम्बो ढुङ्गाहरू चाहिँ तलको चाहिँ हलेसी, यतातिर चाहिँ अहिले चाहिँ हामी कुन ऊ परको डाँडामा त्यहाँदेखि पनि आउँछ रे गाइज, ऊ परको त पिपलको च्याप्प रुख छ नि, हो त्यहाँदेखि पनि आउँछ रे। यहाँ चाहिँ चिन्डो रहेछ होइन, त्यहाँदेखि छाता छाता भएको देखिन्छ कि यहाँ ढुङ्गाहरू जस्तो चाहिँ आम्बो दामी देखिन्छ होइन गाइज। अब चाहिँ यता चाहिँ यस्तो खेल्ने ठाउँहरू रहेछ। अब माथि चिन्डोसम्म जाने हो, त्यसपछि फर्किने हो। ब्याग बोकेर होला हौ, सानो बनाएर खेल्ने ठाउँहरू त टन्नै बनाइदिएको रहेछ नि यहाँ चाहिँ। त्यो चिन्डो भएकोसम्म जाने अनि फर्किने म चाहिँ। यता चाहिँ यस्तो ढुङ्गो छ भने ढुङ्गो त पुरै खेल्ने ठाउँ रहेछ नि त यता त। ल सब खेल्ने ठाउँ यता चाहिँ यस्तो रहेछ है गाइज। अझै त चिन्डोसम्म जाने म चाहिँ, त्यो फर्किने साह्रो परिँदो रहेछ। यताखेर पर अघि मैले भनेको त रुख च्याप्प रुख छ नि, त्यहाँदेखि आइपुगिँदो रहेछ गाइज। यता चाहिँ चिन्डोसम्म आउने, यहाँ चाहिँ खेल्ने ठाउँहरू रहेछ यस्तो बबाली। सागर चाहिँ कता हराइगयो है। अब म चाहिँ यहाँ माथिसम्म यो चिन्डो मेरो लास्ट इन्डिङ चिन्डो, त्यसपछि फर्किने है गाइज। म चाहिँ थाकेँ, एकातिर चाक दुखेर मर्ने बेला भइरहेको छ। ल चिन्डो चाहिँ एकदम स्टिलको रहेछ है, स्टिल कि सिल्भर हौ यो। आम्बो ढुङ्गै माथिसम्म यस्तो त रहेछ बाटो त नि, आम्बो लड्यो भने त नि यसले त ढुङ्गाले त नि सलादसुलाद बनाउँछ त। ए चिन्डो चाहिँ यस्तो छ गाई। ल यो ढुङ्गो हेर्नु त कस्तो खालको अचम्म। यहाँनिर पूजा गर्दैछ। पारी पारी त नजाउँ होला हौ, यतादेखि पनि हिँडेर आउँछ है गाई मान्छेहरू चाहिँ होइन। उता अघि भनेको पर त पिपलको बाटोबाट फोहोर मैला चाहिँ अलिक व्यवस्था पनि भएन, डस्टबिन चाहिँ राख्दो रहेछ गाई चाहिँ, यस्तो भग्ला भुक्लुको डस्टबिन चाहिँ होइन। त्यही हो गाई चाहिँ रक गार्डन है गाई चाहिँ, यो चाहिँ रक गार्डन होइन। ल गाई चाहिँ म चाहिँ यो चिन्डो भएकोमा आइसकेँ होइन। यी चिन्डो एकदम उ गरेछ क्या स्टिलको एकदम बबाल। यतातिर चाहिँ यस्तो ढुङ्गो रहेछ होइन, त्यो आमामा यस्तो ढुङ्गो बबाल छ, सब भगवान्को केहरू क्या, अनि कसरी सकिन्छ त। ल ढुङ्गोहरू चाहिँ यस्तो छ गाई चाहिँ नि, सब यस्तो चुच्चै एउटै उ थिएन, सब यसरी चिन्डो यसरी राखेको छ गाई छैन। अब चाहिँ म चाहिँ यहाँ बाटो आउँछु, अघि चाहिँ म सर्क ढुङ्गै ढुङ्गा आएको थिएन, अब चाहिँ यतादेखि झर्दिने फर्किने गाई छ। यहाँनिर चाहिँ के बनाएको रहेछ त्यही हो। यता चाहिँ छाता छाता गरेको देखेको चाहिँ यही रहेछ है। अब चाहिँ टक्कसँगले फर्किने हो। यहाँको सबैभन्दा विशेषता चाहिँ अरूभन्दा पनि त्यही ढुङ्गाको गेट देखेको थिएँ कि ढुङ्गाको गेट होइन। यहाँ चाहिँ यस्तो रहेछ, के बनाएको छ यहाँ चाहिँ, के बनाएको रहेछ हौ, केही छैन रहेछ। यो चाहिँ खासै हो तल्लो बाटो चाहिँ, तल्लो बाटो होइन त, काठमाडौँदेखि आउने बाटो चाहिँ तल्लो रोडै हो गाई चाहिँ, त्यही हो रोड होइन। यता यस्तो छ त्यो, यहाँ चाहिँ यस्तो बनाएको रहेछ। अब चाहिँ फर्किने गाई छ, माथि चिन्डो होइन। अब चाहिँ टक्क फर्किने हो। सागर उता कता छ, अनि त्यही हो बबाल लाग्यो गाई। बाटो छोडेरमा चाहिँ ढुङ्गै ढुङ्गै हिँड्नु थालेँ, त्यो बुङलाङ गुङ यस्तो छ है। ए आमामा यस्तो त छ ढुङ्गो नि, यस्तो छ यता चाहिँ आम्बो यस्तो ए यस्तो डाँडा छ ढुङ्गाहरू हेर्नु त आमामा यस्तो। मैले बाटो छोडेर फर्किँदो रहेछ गाई चाहिँ यता, म चाहिँ यता चाहिँ यस्तो छ है आमामा। यता लहर भन्दा नि यस्तो यहाँ त केही रहँदैन त मासु सासु त। यस्तो हजुर आमामा यता लड्यो भने त नि यो ढुङ्गाले त सबै मासु खान्छ त नि। ए ऊ सागरले त्यता भिडियो बनाउँदैछ, ऊ झन्डै लो त भन्दै झन्डै लड्यो, झन्डै लड्यो भन्दा अन्त यस्तो।
अनि ढुङ्गाहरू त यस्तो छ है। अनि गाइज यस्तो छ, यता लडेर अझै फर्किने फर्किने होइन, फर्किँदै गरेको है गाइज। म चाहिँ खालि फर्किने फर्किने भनेर होइन। यता यस्तो भिड छ। यहाँ त यस्तो छ ढुङ्गाहरू नि, यस्तोमा त मरिँदैन। ए यस्तो ए राम यस्तो यस्तो छ नि। हलेसी एरियामा प्रायः यस्तै छ हौ सबतिर यार ढुङ्गो चाहिँ क्या। ए आम्मामा। ल यता चाहिँ यसो अनि म यस्तो बाटो हिँड्दैछु गाइज, यस्तो बाटो यसरी लड्यो भने ढुङ्गाहरू हेर्नु त। यता के हिँड्नु हुँदैन थियो, म त हिँड्दै जाएको थियो, हिँड्नु हुँदैन कि यस्तो त सब भगवान्हरू हुन्छन्। त्यही गेट छ यता भिड। अब चाहिँ कता गयो आइया। ल गेट चाहिँ सबैभन्दा बवाल छ गेट, यस्तो बवाल छैन गेट। यी ढुङ्गो गोलो, अरूभन्दा सबैभन्दा विशेषता चाहिँ हो कि यहाँको, अरू त त्यस्तै त्यस्तै हो होइन। ए यस्तो यस्तो यतै यस्तो दामी छैन गेटै सबैभन्दा बवाल। ल गाइस यहाँदेखि चाहिँ ढुङ्गाहरू चाहिँ यस्तो देखिँदो रहेछ है बवालमा चाहिँ यहाँ चुच्चोमा बसिरहेको छु नि ढुङ्गाहरू हेर्नु त। ए यतातिर हो हौ, यता यस्तो छ। गाइज हामी चाहिँ रक गार्डन घुमिसक्यो नि, ऊ माथिको ढुङ्गाको गेट चाहिँ एकदम बवाल छ। अब चाहिँ फर्किनु लाग्यो गाइज, एकदम रमाइलो लाग्यो यी गाइज।
बहुत मलाई वा ढुङ्गा कस्तो
ठ्याक्क रक गार्डन गेट चाहिँ सबैभन्दा दामी के।
हो
फेरि हलेसी त्यही तल नजिकै गाइज, तल्लो तल्लो हलेसी।
यो तल
यता सागरले बनाउँछ, कस्तो लाग्यो सागरलाई?
ओ यस्तो दामी लाग्यो। म यदि म नआएको भए पछुतो हुने रहेछ क्या, त्यस्तो फिल भयो।
पछि हुनुहुँदो रहेछ। ओ ल अब चाहिँ हामी चाहिँ फर्केको गाइज, बाई बाई।